नमस्कार, राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ जिल्ला उद्योग वाणिज्य संघ सिरहा लहानका अध्यक्ष प्रदीप कुमार गुप्ता। व्यवसायीहरूको छाता सङ्गठनको रूपमा यो संस्था स्थापित भएको हो। उहाँहरूले गर्ने कामहरू र कर्तव्यहरू के हुन् त? यिनै उहाँ निर्वाचित भए लगतै कामको तीव्रता कतिको छ र व्यापारीको हकमा काम कर्तव्यहरू कतिको जिम्मेवारी आफ्नो पुरा गर्दैछ, यिनै समसामयिक विषयमा आजको राष्ट्रिय सरोकारमा हामी उहाँसँग बहस गर्नेछौँ। र हामीसँग हुनुहुन्छ प्रदीप कुमार गुप्ता, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद महेश।
सन्चै हुनुहुन्छ?
एकदम सब सन्चै छु, ठिक छु।
व्यस्तता कतिको हुनुहुन्छ?
व्यस्तता भइहाल्छ अलिकता, त्यस्तो छैन,
पद पाउँदा कस्तो लाग्छ?
ठिकै छ। जिम्मेवारी बोध अलिकता बढेको छ, स्वाभाविक हो।
पहिला चाहिँ कार्य समितिमा बसिसक्नु भएको हो होइन, सचिवको पदमा,
सदस्य एक कार्यकाल सदस्यमा पनि र विकासजीको कार्यकालमा सचिव
सचिवमा बस्नुभयो। अहिले चाहिँ सर्वेसर्वा मुख्य जिम्मेवारीमा हुनुहुन्छ। जुन बाचाहरू गर्नुभएको थियो चुनाव अगावै चाहिँ व्यावसायिक हिसाबले चाहिँ व्यापारीहरूलाई चाहिँ सहयोग गर्ने हिसाबले, अनि त्योहरू पुरा हुँदैछ,
गरिरहेछौँ। अहिले त पुरा कार्यकाल पनि बाँकी नै छ, 4-5 महिना मात्रै भयो।
गरिराख्नु भएको?
जे जति हामी त्यसमा लागि परेका छौँ।
अब जस्तै तपाईँहरूको बाचा विकासजी अध्यक्ष रहँदा तपाईँ सचिव पदमा रहनु भएको थियो जिम्मेवारीमा, अनि लहानको अवस्था व्यापारीहरू पलायन हुने या व्यापारीहरू चाहिँ अरू ठाउँमा चाहिँ जाने, लहानलाई नमन पराएको अवस्था सिर्जित भयो। अब हाइवेतिरको होटलहरू चाहिँ बन्द हुने जुन अहिलेको परिप्रेक्ष्यमा चाहिँ बन्द भयो, फेरि चाहिँ बुधबारको पसलहरू चाहिँ बन्द हुने, अहिले चाहिँ शनिबारको फेरि चाहिँ सञ्चालन हुने, यो कसरी भयो?
होइन, यो तपाईँलाई जानकारी गराउँ महेशजी, यो साप्ताहिक बजार बन्दी यो कुनै नयाँ कुरा होइन, यो परापूर्वकालदेखि चल्दै आइराखेको कुरा हो। र अर्को कुरा, जहाँसम्म यो शनिबारको बन्दी छ, यो मैले गरेको, यो शनिबारको बन्दी विकासजीकै कार्यकालमा भएको हो।
उहाँले कार्यान्वयन गर्न सक्नु भएन?
गर्नुभयो, त्यसलाई त्यसरी पनि नलिउँ, उहाँले पनि आफ्नो पुरा प्रयास गर्नुभयो, तर लास्टमा तपाईँको आधी शनिबारमा आधी बुधबार बन्द, त्यसले गर्दा बजार कहीँ न कहीँ सफर गरिरहेको थियो, हप्तामा 2 दिन बन्द पनि। र
त्यसलाई चाहिँ एकरूपता ल्याउनको लागि
हो, र यही बिचमा के भयो, नेपाल सरकारले पनि तपाईँको के गरिदियो, सप्ताहमा 2 दिन सार्वजनिक बिदा जुन दियो, त्यसले गर्दा बजार के भयो, अलिकता 3 दिन जस्तो कस्तो न कस्तो भयो। त समग्रमा यो हामीले के विचार गर्यो कि होइन, यो त साला बुधबार पनि आधा बन्द, शनिबार पनि बन्द भइरहेछ, अनि यो आइतबार पनि। अनि त्यसैमा हामीले अलिकता सब वस्तुगत व्यवसायीहरूले बोलाएर 2-3 महिना हामीले सबलाई छलफल गर्यो। वस्तुगत कपडा व्यवसायी सङ्घ, हार्डवेयर व्यवसायी सङ्घ, मदिरा सङ्घ, होटल सङ्घ, पुस्तक सङ्घ, जति छन् तपाईँको ग्रिल व्यवसाय, मोटर व्यवसायीहरू सबैलाई बोलाएर छलफल गरेर उहाँहरूको भनाइ पनि आयो कि होइन ठिकै छ। अब सहीको सही त भन्न सक्दिनँ, तर म्याक्सिममको कि होइन अब अहिलेको परिस्थितिमा अब शनिबार नै ठिक छ भन्नेको हिसाबले हामीले शनिबारलाई लागू गरेको घोषणा थियो विकासजीकै शनिबार, हामीले त्यसलाई अलिकता प्रयास गरेको।
कार्यान्वयनमा ल्याइदिनु हो। अनि यो होटलवाला जुन कुराहरू थियो हाइवेतिरको, अब बाहिर बाहिरको मान्छेहरू चाहिँ लहानमा खाना खाने, अड्किने या बस्ने गरी, अब त्यो होटलहरू हाइवेतिरको पूर्ण रूपमा बन्द हुन्छ। एउटा चिया पनि भेट्न चाहिँ 11 बजे या 9-10 बजे पछि चाहिँ गाह्रै हुन्छ। अब त्यसलाई चाहिँ कसरी
राति भन्नुभएको कि के?
रातिको कुरा, अनि त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? त्यसलाई चाहिँ बजारलाई चलायमान गर्नको लागि?
होइन, ठिकै छ, राम्रो कुरा उठाउनु भयो। पहिलेदेखिको पनि यो अलिकता इस्युहरू थियो तपाईँको।
हामीले ज्येष्ठ 28 गते जिल्ला उद्योग वाणिज्य सङ्घबाट तपाईँको सिडिओ साहबलाई, जिल्ला प्रशासन कार्यालय पत्र पनि पठाएको छ र त्योभन्दा अगाडि नै हाम्रो एउटा त्यहाँको बैठकमा बोलाउनु भएको थियो सिडिओ साहबले। त्यहाँ सिडिओ साहब, एसपी साहब, सशस्त्रको, अनुसन्धानको कर्नेल साहब र गोल बजारका अध्यक्षज्यू, वाणिज्य सङ्घका, सिराहाका पनि, मिर्चैयाका पनि, यसलाई हामीले सामूहिक रूपमा त्यहाँ कुरा उठाएको थियो र त्यहाँ तपाईँको छलफल पनि भएको थियो। त्यसमा सबैजना पोजिटिभ, एसपी साहब, सिडिओ साहबहरू पनि तपाईँको कि होइन ठिकै छ, तपाईँहरू प्रस्ताव ल्याउनुहोस्, हामी गरिदिन्छौँ। हामीले पत्र पठायौँ। मौखिक सहमति अनुसार तपाईँको 12 बजेसम्म दिने कुराकानी, राति 12 बजेसम्म, जुन 9 बजे 9:30 बजे जुन बन्द गर्ने हो थियो, राति 12 बजेसम्मको सबैजनाको र त्यो सहमतिमा तपाईँको ल ठिकै छ ल्याउनुहोस् न, हामी सुरक्षा दिन्छौँ, गर्छौँ भन्ने कुरा हामीले त्यसमा यो 1-2 दिनमा र म त्यो अनौपचारिक स्रोतबाट जानकारी पाए अनुसार हिजो अस्ति नै तपाईँको हाइवेका होटलहरू खाना खानलाई 12 बजेसम्म र रक्सीको लागि 9 बजेसम्म भनेछ। अनौपचारिक स्रोतको म जानकारी सायद त्यो निर्णय भएको छ। त्यो हामीलाई पत्र आएपछि सायद हामीले त्यसमा पहिले जुन थियो तपाईँको त्यो खाना खाने मान्छेलाई पनि 9:30 बजे 10 बजे जुन उ गर्थ्यो प्रशासनले, त्यो सायद हुँदैन अब होला।
अनि यो कुराहरू जस्तै यहाँले भनेका कुराहरू, अब जस्तै अनुगमनका कुराहरू चाहिँ जोडिन आउँछ। अब अखाद्य वस्तुहरू महिनामा चाहिँ कतिचोटि चाहिँ अनुगमन गर्नुहुन्छ यहाँहरूले, कि के छ यसको तपाईँहरूको अनुगमन गर्ने?
अनुगमन हेर्नुहोस्, अनुगमन यो बिचमा नभएको होइन, म यहाँलाई जानकारी गराउँ। यो बिच फलफुलमा यो बिचमा दुईपल्ट अनुगमन भयो। मेरो आफ्नै कार्यकालमा यो 4 महिनाभित्र फलफुलमा र सब्जीमा दुईपल्ट अनुगमन भयो। रिसेन्टली तपाईँको 15 दिन अगाडि तपाईँको आँपमा अनुगमन भएको थियो। विषादीहरू, पेस्टिसाइडहरू त्यसमा के कति छ छैन तपाईँको अनुगमन भएको छ। तपाईँको राजविराजको तपाईँको त्यो खाद्य अनुगमनबाट इलाका प्रशासनबाट पनि र जनकपुरको पनि तपाईँको खाद्य प्रविधिबाट र हाम्रो वाणिज्य सङ्घको पनि पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो त्यसमा, फिरोजजी लगायत बिरुजीहरू त्यो अनुगमनमा हुनुभयो। त्यसमा होटलमा पनि भयो, त्यसमा डेरीमा पनि भयो,
त्यसरी चाहिँ अनुगमनहरू गरिरहेको।
अनुगमन भएको छ तपाईँको।
उहाँहरूलाई चाहिँ यदि अखाद्य वस्तुहरू अहिले चाहिँ चलाचल्तीमा ऋषिजलमा चाहिँ एउटा छिप्किल्ले या चाहिँ लिजार्ड को के छिप्किल्ले जस्तो किराहरू चाहिँ मिसिएको थियो, उहाँहरूलाई चाहिँ कारबाही के अनुगमन गर्नुभयो?
हेर्नुहोस्, उहाँको केसमा वास्तवमा यो हेर्नुहोस्, यो गएको सायद यो 15 दिनभित्र उहाँको दुईपल्ट भइसक्यो। पहिलोपल्ट छेपारो कि के निस्किँदाखेरि अब हामीले पनि भन्यो त्यो अब ह्युमन एरर, म्यानुअल कतिपय केही होला भन्ने हिसाबमा त्यो गयो होला, ल कहिले काहीँ हुन्छ, अरू अरू सामानहरूमा पनि हुन्छ, तपाईँको चाउचाउहरूमा, खाने तेलहरूमा त्यो भइरहेको छन् तपाईँको त्यो, त्यसैको लागि नै अनुगमन पनि गरिन्छ। र पहिलोपल्ट यहाँहरूले पनि हामीले सोसल मिडियाबाटै जानकारी पाएअनुसार इलाका प्रशासनले उहाँलाई सायद अलिक जरिवाना पनि गर्नुभयो र रिसेन्टली 2-3 दिन अगाडि फेरि त्यो किरा फेला परेको छ। म आफै भएर म आफैलाई पनि मलाई अब अलिकता नराम्रो लाग्यो, पानी जस्तो चिजमा र स्वास्थ्यसँग जुडेको कुरा। हामीले आज त्यहाँ गएको पनि थियौँ, म आफै पनि त्यहाँ गएको थिएँ, उहाँको सब हेरेँ। ऋषिजल हेर्नुहोस्, एउटा विगत 18 वर्ष 20 वर्षदेखि हाम्रो लाहानमा एउटा ब्रान्डको रूपमा उहाँको साउजी राजु महासेठजी, उहाँको भाइ पनि फुल्ली दुवैजना आफै त्यस बिजनेसमा इन्भल्भ पनि। र उहाँको आज हेर्दाखेरि पहिले पनि हामीलाई थाहा थियो, उहाँको जुन अनुसारले एउटा सिस्टमेटिक रूपले जुन त्यो पानीको प्लान्ट छ उहाँको, हेर्दाखेरि त वास्तवमा लाग्दैन त्यो
मिसिन सक्ने सम्भावना छ।
सम्भावना छ। हामीले आज 1 घन्टा त्यहाँ बस्यौँ पनि।
यहाँलाई के लाग्छ?
कारण अब यहाँ हेर्नुहोस्, यही टेरिटोरीमा तपाईँको यो जनकपुर भयो या इटहरीसम्मको यो बिचमा तपाईँको उहाँले जति आफ्नो त्यसमा लगानी गर्नुभएको छ, मलाई लाग्दैन सायद अरू कसैको छ यो हाम्रो टेरिटोरीमा। त्यो एउटा त्यो उहाँसँग कुरा गर्दाखेरि उहाँले स्वीकार गर्नुभयो कि हुनसक्छ हाम्रै कारणले पनि हुनसक्छ, हाम्रो म्यान पावरको कारणले पनि हुनसक्छ, स्टाफहरूको कारणले। सँगसँगै उहाँको एउटा त्यो यसमा अब अर्को पनि उयो छ, कम्पिटेटिभ बजारमा तपाईँको अलिकति प्रतिद्वन्द्वीहरूले पनि गराइदिन सक्छन् भन्ने कुरा पनि उहाँको अलिकता त्यो आयो। र वास्तवमा आज जुन हामीले उहाँको हेऱ्यौँ तपाईँको प्लान्ट, त्यो हेर्दाखेरि अब हेर्नुहोस् 5-6 जना मान्छेले तपाईँको चेक गरिराखेको हुन्छ। खाली बोतल तपाईँको राख्ने, फेरि त्यसलाई पानीले धुने, त्यस ठाउँमा मान्छे हुन्छ। त्यसपछि फेरि तपाईँको त्यो पानी फिलिङ भएर तपाईँको त्यहाँ मोनिटरिङ गरिराखेको 24 घन्टा तपाईँको त्यो एउटा मान्छे हुन्छ हेरिराखेको। र एउटा त्यो सानो त्यो फेरि मच्छर पनि होइन, त्यत्रो किरासम्म त्यहाँ पुग्नु र नदेख्नु त्यो दुर्भाग्य हो।
ठुलो ठुलो किरा, दुर्भाग्य।
उहाँको अलिकता आशंका सायद अरूले पनि यसमा सायद हाम्रो ब्रान्डलाई बदनाम गर्न बिगार्नलाई त्यो हिसाबले पनि उहाँ अलिकता चिन्तित देखिनुहुन्थ्यो।
बिगार्न त्यस्तो छ अवस्था,
र उहाँको प्लान्ट हेर्दाखेरि बाहिरबाट लाग्दैन सायद उहाँको
मिस्टेक हुन सक्छ, सम्भावना देखिएन, त्रुटि।
त्रुटि हुन सक्छ। हेर्नुहोस्, फ्याक्ट्री हो, जुनसुकै उसमा हुन्छ। हेर्नुहोस्, यो नयाँ र नौलो कुरा पनि होइन महेशजी, यो पानीमा मात्रै पाएको तपाईँको, योभन्दा पहिले पनि अरू अरू सामानहरूमा पनि तपाईँको कहिले बियरमै पाउँछ तपाईँको, कहिले रक्सीहरूमा पाइराखेको हुन्छ, होइन, पाइराखेको हुन्छ तपाईँको।
अनि
तर हेर्दाखेरि सायद उहाँको जुन प्लान्ट छ तपाईँको एउटा व्यवस्थित हिसाबले उहाँको प्लान्ट चलेको छ,
लाहान बजारमा धेरै यस्ता व्यापारीहरू छन् जुन हाइवे केन्द्रित थियो। अब बजार अस्तव्यस्त छ, यो हाइवे चाइना रेलवेको कारण चाहिँ धेरै धुलामे या सडकहरू चाहिँ समयमा नबनाइदिँदा उहाँहरूलाई चाहिँ धुलो खान बाध्य छन्। अर्को व्यापारीहरू चाहिँ त्यो हाइवेमा भएका व्यापारीहरू चाहिँ ब्याक हुने त्यस्तो सम्भावना पनि यहाँ लाहानमा छ र व्यापारीहरू चाहिँ ब्याक हुने। अर्को कुरा त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
भइराखेको छ। यहाँले जुन भन्नुभयो नि त्यो हाइवेदेखि तल जाने या माथि जाने, हाम्रो नलेजमा सायद त्यस्तो कुरा त सायद आएको छैन। तर यो पक्कै पनि हो, यो चाइना कन्स्ट्रक्सनले जुन 6-6 वर्ष लगाइदियो त्यसले गर्दा अलिकता व्यवसायीहरू अलिकता पीडित चाहिँ भएकै हो, चाहे त्यो आर्थिक रूपले पनि होस् या त्यो स्वास्थ्यको हिसाबले पनि त्यो भएकै हो। त्यसमा हामीले चाइना कन्स्ट्रक्सनलाई 2-3 पल्ट हामीले बोलाएर पनि स्थानीय पब्लिकबाट पनि दबाब गयो। काम त अहिले त अलिक गरेकै छ तपाईँको, पिचिङ सिचिङ साइड लेनहरू क्लियर गर्ने क्रममा त काम त विगत यो 1.5-2 महिनामा त स्पिड त लिएको छ,
त्यो चाहिँ तपाईँहरूको
लिएको छ। अब स्वास्थ्य व्यापार तपाईँ हेर्नुहोस्, वास्तवमा अलिकता खस्केको त हो त्यो चाइना कन्स्ट्रक्सनले गर्दा पनि, यो मध्य पहाडी राजमार्ग पनि भएको अलिकता हुलाकीले पनि जुन एउटा यताबाट जुन मान्छेको जाने आउने जुन फ्रिक्वेन्सीहरू हुन्थ्यो त्यो गाडीकै बसहरूकै तपाईँको अहिले यो सिन्धुलीवाला यो गाईघाटबाटै धरानका गाडीहरू, बिर्तामोडका गाडीहरू कति त्यही बाटो सब गइहाल्छन् तपाईँको। जति जति बाटोहरू सुगम हुँदै जान्छ, त्यसले पनि अलिकता फरक पार्छ नै। र बाटो डिस्टर्ब भएर पनि प्यासेन्जर्सहरू अलिकता, खास गरेर फोर व्हिलर गाडीहरू यताबाट नआइदिएर उतैबाट गइहाल्ने, माथिबाट गइहाल्ने। अहिले त अब कति हुलाकी रोडबाटै पनि गइहाल्छ तपाईँको विराटनगरहरू।
ब्याङ्कबाट लोन लिएर चाहिँ व्यापारहरू सञ्चालन गरेको अवस्था थियो। त्यति बेला चाहिँ व्यापारीहरू धेरै चाहिँ ब्याङ्कबाट पीडित भएर चाहिँ आन्दोलनमा आउनुपर्ने बाध्यता थियो, हैन? यसलाई चाहिँ कसरी पहल हुँदैछ, के कदम यहाँहरूले के मन्त्र लाग्नु?
यस्तो छ महेशजी, यो हेर्नुहोस्, यो व्यापारीहरू र ब्याङ्कहरूको जुन यो समस्या छ नि, यो विगत यो 5-6 वर्षदेखिको यो समस्या हो, बढ्दै गएको। कोरोना लागेदेखि नै तपाईँको यो समस्या सब बढ्दै गएको। र यसमा हेर्नुहोस्, खास गरेर सरकारको नीति नै तपाईँको त्यो भइदियो भने त्यो के गर्ने यसमा? सरकार जहाँ राष्ट्र ब्याङ्कहरू छ तपाईँको 7% 8%को ब्याज 15, 16, 17, 18% पुग्यो कोरोना पछि। 6 महिना सालभर पसलै बन्द गरेर पनि तपाईँको आफ्नो बच्चाका पढाइ लेखाइ, घरका खानेकुराहरू भइसक्यो, स्टाफको पेमेन्टहरू भयो, ब्याङ्कको ब्याजहरू पनि भइदियो। र यही बिचमा तपाईँको सरकारले कित्ता काट पनि बन्द गरिदियो। नयाँ कर्जा निर्देशिका ऐन 2079 ले पनि तपाईँको यो सब एकैचोटि भइदियो कि ब्याङ्कको ब्याज डबल हुनु, कोरोना आउनु, व्यापार खस्किनु, तपाईँको कित्ता काट बन्द हुनु। सरकारले यी कामहरू ग्रेजुअली बिस्तारै गरेको भए कित्ता काट हुन्थ्यो तपाईँको। राष्ट्र ब्याङ्कले पनि नयाँ कर्जा निर्देशिका ऐन ल्याइदियो। पहिले के थियो, लोन तपाईँको अलिकता जथाभावी पनि दिने गर्थ्यो ब्याङ्कहरूले पहिले। पछि के भयो तपाईँको, टर्नओभर एकोर्डिङ दिने। तपाईँको टर्नओभर 10 रुपियाँ छ भने तपाईँले 2 रुपियाँ लोन पाउने। पहिले के थियो, 5 रुपियाँ पनि टर्नओभर छ भने 5 रुपियाँ लोन पाइहाल्ने। यो सब कुराहरूले गर्दा एकैचोटि व्यवसायी साथीहरूलाई व्यापार पनि अलिकता कम्पिटिटिभ भइसक्यो तपाईँको। त्यसले गर्दा त्यो समस्या आएकै हो। र यो समस्या यो लहानको मात्रै होइन, हाम्रो सिरहा जिल्लाको मात्रै हो, यो देशव्यापी समस्या हो। मिटर ब्याजीका पनि यही बिचमा कुराहरू आइदियो तपाईँको।
खास गरेर अहिलेको अवस्थामा
अहिले ब्याज स्याज ब्याङ्कको घटेर अलिक राहत भएको छ, तैपनि व्यवसायीहरूलाई अलिक समस्या चाहिँ छ। जग्गाको बिक्री तपाईँको हत्तै घटेको छ, तपाईँको जग्गाको बिक्री छैन। पहिले जुन रेट थियो त्यो रेट पनि छैन अहिले।
धेरै
धेरै धेरै धेरै 60% 70%मा तपाईँको रेट आइसकेको छ र त्यसमा पनि कस्टमर पाउँदैन, लिने मान्छे छैन।
मन्दा भएको छ।
व्यवसाय गरोस् के, ब्याङ्कको लोन तिर्छु भन्ने इच्छा हुँदा हुँदै, चाहना हुँदा हुँदै तपाईँको जग्गा बिक्री भइराखेको छैन।
सम्पत्ति छ तर
सम्पत्ति छ,
तर व्यापार चलायमान गर्नलाई चाहिँ गाह्रो छ।
गाह्रो छ।
जस्तै अधिकांश यहाँ लहान या सिरहा जिल्लामा चाहिँ शैक्षिक संस्था या स्कुलहरू, इन्स्टिच्युटहरू, जस्तै स्वास्थ्य क्षेत्रको क्लिनिकहरू चाहिँ बिना दर्ताको चाहिँ सञ्चालनमा छ। यहाँहरूको अनुगमन
त्यतातिर भएको छैन, तर आउने दिनमा हामी गर्छौँ त्यहाँ अनुगमन।
खास गरेर लहान नगरपालिकाको अस्पताल चोकमा चाहिँ धेरै चाहिँ यस्तो अस्पताल या पोलिक्लिनिकहरू, क्लिनिकहरू चाहिँ त्यस्तो अवस्थामा छ।
छ अलिक
यहाँहरूको अनुगमन जान्छ?
जान्छ, जान्छ, जान्छौँ हामी, त्यहाँ पुग्छौँ। त्यो अरू ठाउँबाट पनि यी कुराहरू आयो र पहिले पनि त्यो हस्पिटल्सहरूमा तपाईँको अनुगमन त भएकै हो। 1-1.5 साल पहिले तपाईँको नभएको, 2 साल पहिले अनुगमन त्यहाँ भएको हो। त्यसमा हामी निरन्तरता दिन्छौँ।
अब उहाँहरूलाई
स्थानीय प्रहरी प्रशासनको रहबरमा त्यो दिन्छौँ हामी।
अब जस्तै उहाँहरू यदि या दर्ता बिनाको चलायो भने उहाँहरूलाई कस्तो कारबाही गर्नुहुन्छ कि जरिवाना गर्नुहुन्छ?
होइन, अब त्यहाँ अब इलाका प्रशासन पनि हुन्छ, तपाईँको प्रहरीहरू पनि हुन्छ र ऐन नियमले के भन्छ, सुरुमा सचेत गराउने हो कि जरिवाना गराउने हो कि 1 महिना 2 महिना, नियममा जे छ त्यही हुन्छ, त्यही अनुसारले।
अब लाहानको अवस्थालाई हेर्नु पर्दाखेरि व्यापारीको यो दृष्टिकोणले व्यापारीहरूलाई चाहिँ टिकाउन चाहिँ यहाँ चाहिँ जुन पलायन हुँदैछ, अरू अरू ठाउँमा गएर व्यापार गर्ने, लाहानमा बस्दै नबस्ने, उहाँहरूलाई चाहिँ चलायमान गर्नको लागि व्यापार चाहिँ व्यापारीहरूलाई चाहिँ यहाँ केन्द्रित गर्नको लागि के गर्नु पर्ला?
अब यहाँ हेर्नुहोस्, व्यवसायहरूलाई यहाँ अब अहिले अर्को एउटा समस्या हाम्रो के, यो पहिलेदेखिकै समस्या हो, यो नयाँ समस्या पनि होइन। बोर्डर जुन हाम्रो खुला रूपमा बोर्डर छ नि, त्यो एउटा ठुलो बाधकको रूपमा भनौँ या के भनौँ यसलाई, इलिगल च्यानलबाट जुन मालसाल आउँछ तपाईँको, त्यो रोक्न पाइएको खण्डमा बजार तपाईँको आफै हेर्नुहोस् बुम हुन्छ। यो विगतमा सरकारले जुन यो 100 रुपियाँको नियम जुन लाएको थियो, त्यसले गर्दा हरेक ठाउँ हेर्नुहोस् व्यापार बढेको थियो। केही दिन सायद यता पनि हाम्रो छेउछाउमा पनि अलिकता कराइ नै भयो। गोल बजारको पनि, सिरहाको पनि, मिर्चैयाको पनि, लाहानकै व्यवसायहरूको पनि कुराहरू बुझ्दाखेरि चाहे त्यो किराना पसल होस्, चाहे त्यो रेडिमेड होस्, व्यापार तपाईँको सबैको बढेकै थियो। तपाईँको रेट नै यति फरक छ तपाईँको पारीको र हाम्रो 5-10% को फरक भयो भने मान्छे जाँदैन उता,
धेरै डिफरेन्स भयो।
ग्यापै धेरै छ। यो कुरा त सरकारको नीतिले पोलिसीमा पनि डिपेन्ड गर्छ र यसमा उद्योग वाणिज्य सङ्घले महासङ्घ मार्फत तपाईँको कुरा राख्दै नै आइराखेको हो। तपाईँहरू कस्टम एक्साइज घटाइदिनुहोस्, त्यसले गर्दा ग्याप कम भयो भने मान्छे जाँदै जाँदैन। 25 किलोको चावलको ब्यागमा 300-400 रुपियाँको फरक छ, तपाईँ के गर्नुहुन्छ?
त्यस्तो छ
चिनीमा 40-45 रुपियाँको फरक छ
केजीमा।
केजीमा। 1 केजीमा तपाईँको 40-45 रुपियाँ चिनीको फरक पर्छ। 25 किलोको चावल ब्यागमा 300 देखि 400 को फरक छ।
यसको मतलब यहाँहरूको चाहिँ उद्योग वाणिज्य संघ या यहाँ नेतृत्वमा रहिरहँदा उहाँहरूको यो जुन बोर्डर, खुल्ला बोर्डर थियो, जुन सामानहरू ल्याउने, तपाईँहरूको हकमा चाहिँ यो ठिकै लाग्यो यो चाहिँ बन्द गर्दा?
होइन, हामी यसलाई welcome गर्छौँ।
नेपाली व्यवसायको लागि, प्रमोसनको लागि
हो, त्यो गर्नै पर्छ। हेर्नुहोस्,
बन्द गर्नुपर्छ।
यहाँ अब कुरा आउँछ तपाईँको, अब हेर्नुहोस् यो
तपाईँ जस्तै तपाईँकै सङ्गठनमा बसेका पछिल्लो समय चाहिँ धेरै व्यापारीहरू चाहिँ बरियारपट्टी नाका या यो ठारही भन्सार लगायतका भन्सारमा चाहिँ योहरू हुनुपर्छ, यसका माग हुनुपर्छ, यो चाहिँ बन्द हुनु हुँदैन भन्ने आवाज उठाइरहँदा तपाईँलाई कस्तो लाग्यो?
होइन, यो हाम्रो मेरो आफ्नो व्यक्तिगत भन्नुहोस् या यो जुन छ तपाईँको त्यो बन्द गर्नै पर्छ। हेर्नुहोस्, बन्द गरेन भने व्यवसायहरूको उँभो लाग्दैन,
नेपाली व्यवसायहरू,
नेपाली व्यवसायहरूको।
नेपाली व्यवसाय चलायमान गर्नको लागि या आम्दानी यो व्यापारको राम्रो फस्टाउनको लागि चाहिँ त्यो बोर्डरहरू नाकाहरू बन्द हुनुपर्छ,
हो। अहिले जुन 100 रुपियाँ गरेछ नि, या तपाईँको अहिले सुन्दैछु त्यो 500 रुपियाँ गरेछ, त्यसलाई बढाएर त्यो पूर्ण रूपमा त्यो लागू हुनु पर्यो,
कार्यान्वयन हुनुपर्छ।
कार्यान्वयन हुनु पर्यो। अब यहाँ कुरा के छ तपाईँको, हेर्नुहोस्, निम्न स्तरका आय आर्जन भएका व्यक्तिहरूलाई लान दिनुपर्छ। त्यो अपाङ्गहरू हुन्छ नि व्हिलचेयरमा, उनीहरूलाई लान दिने। हाम्रो भनाइ के छ तपाईँको, त्यस्ता व्यक्तित्वहरूलाई जसको न्यून आय छ, न्यून आम्दानी छ, उनीहरूलाई एउटा पहिचान गरेर बरु मासिक रूपमा 5-10 हजार रुपियाँ उहाँलाई दिनुहोस् न।
वडाबाट त्यसको रेकर्ड लिनुहोस्, प्रत्येक गाउँपालिकाबाट रेकर्ड लिनुहोस्, तर त्यसको उसमा हेर्नुहोस्, तपाईँलाई लाग्छ त्यहाँ निम्न स्तर भएका मान्छेहरू कति हुन्छन् पारी? तपाईँ आफै अलिकता एकचोटि कल्पना गर्नुहोस् त, त्यस्तो मान्छे मात्रै हुन्छ त्यहाँ? त्यहाँ त हुने खाने तपाईँको ठुला बडा सब हुन्छ त्यहाँ। जो सक्षम छ आर्थिक रूपले तपाईँको, त्यस्तो मान्छेहरूलाई किन हामीले त्यो फेसिलिटी दिने? म त आवश्यक ठान्दिनँ। बरु जो गरिब छन्, आय स्तर निम्न किसिमको छ, यो अपाङ्गहरूको लागि उहाँहरूलाई बरु पहिचान गरेर जसरी सामाजिक सुरक्षा भत्ता महिनाको 4000 5000 दिइरहेछ, विधवा भत्ता दिइरहेछ, होइन, त्यस्तै उहाँहरूलाई नै सरकारले तपाईँको 10,000 15,000को महिना बरु दियोस् न उहाँलाई, तर उहाँहरूले पनि भन्सार कटाएर तपाईँको सामान ल्याउनु पर्यो।
त्यो नीति चाहिँ प्रभावकारी हुन्छ।
सबैलाई अहिले मान्नुहोस् न, ल कसैले 5,000को, कसैले 2,000को, कसैले 4,000को, सबैलाई आवश्यक छ। सरकारले त सबैलाई त भनेको होइन नि, निम्न स्तर गरिब मान्छेहरू उहाँहरूको लागि। तर तपाईँ त्यसको उसमा हेर्नुहोस्, त्यहाँ कति मान्छे हुन्छ त्यो निम्न स्तरको, निम्न आय भएका वर्गका व्यक्तिहरू कति हुन्छ तपाईँको त्यहाँ? एकचोटि तपाईँ अलिकता त्यो त्यहाँ लाइन लागेको हुन्छ, हेर्नुहोस् त, त्यहाँ को हुँदैन?
लाइन लागेको हुन्छ, सबै वर्गको समुदायको।
सबै वर्ग समुदायको हुन्छ। सबै वर्ग समुदायको लागि किन चाहियो? त्यसैले गर्दा भन्दैछु, जो निम्न आय भएका छन् तपाईँको, गरिबहरू छन् तपाईँको, अपाङ्गहरू छन्, तिनीहरूलाई आइडेन्टिफाई गरोस् वडा सरकारले, स्थानीय सरकार छ, मेकानिजम गभर्मेन्टको त मेकानिजम त छ नि हरेक ठाउँ, त्यहाँबाट डाटा साटा लिएर उहाँहरूलाई पनि तपाईँको सामाजिक सुरक्षा भत्ता जस्तै 10,000 15,000 दियोस् न, हामीलाई कुनै आपत्ति छैन। तर उहाँहरूले पनि तपाईँको भन्सार कटारे सामान ल्याउनु
त्यो तपाईँहरूको
पर्यो। होइन, अन्यथा हेर्नुहोस्, यही हिसाबले व्यवसाय उँभो लाग्न गाह्रो छ। व्यवसाय नचल्नुमा, कम हुनुमा तपाईँको यो पनि एउटा ठुलो फ्याक्टर हो। मैले पारीको र यताको सामानहरूको ग्याप तपाईँलाई भनिदिने थिएँ, फरक डिफरेन्स। एउटा कोक जुन छ माउन्टेन ड्यू, 1700-1800 रुपियाँको कार्टुनमा 400-500 रुपियाँको फरक छ कार्टुनको।
इन्डिया र यहाँको भन्दा, भारतीय बजार भन्दा यता चाहिँ 500 रुपियाँ फरक महँगो छ।
महँगो छ। 400देखि 500 रुपियाँ त महँगो छ।
अनि फेरि बन्द गर्न भन्नुहुन्छ नि, अनि फेरि जहाँ सस्तो हुन्छ रोक्दा
त्यही त, यहाँ त रोक्नु पर्यो नि सर, महेशजी, रोक्नु पर्यो नि।
रोक्नु पर्यो। अब त्यो
बोर्डर प्रशासनले पनि, सुरक्षा निकायले पनि कति उ गरोस्, उहाँहरूको पनि फेरि आफ्नै बाध्यता छ, पुरा छ, खुल्ला छ फेरि।
खुल्ला सिमाना छ, त्यसले पनि
या त प्रशासनले तपाईँको सुरक्षा निकायले पुरा रोक्न सक्नु पर्यो। उहाँका पनि तपाईँको त्यति सायद म्यान पावरहरू हुन सक्दैन, उहाँको आफ्नै बाध्यता होला त्यो। अब तपाईँ नै भन्नुहोस् न, तपाईँ के गर्नुहुन्छ?
प्रहरीकै सेटिङमा अझ तस्करी हुँदैछ, अब त्यसलाई कसरी लिए?
अब त्यो त्यसैलाई त त्यसरी नै एकैचोटि नभनौँ, सरकार लागि पनि राखेको छ। प्रहरीको अब म्यान पावरहरू पनि नभएर पुला खुल्ला बोर्डर छ तपाईँको, कति तपाईँको त्यो
उहाँको जनशक्तिले भ्याउँदैन।
भ्याउँदैन, त्यो पनि एउटा कारण हो। चाहँदा चाहँदै पनि
यानि त बोर्डर नै सिलै गर्नुपर्ने अवस्था छ,
सिल गर्नुपर्ने अवस्था त अब त्यस्तो आउँदैन, तर कुनै न कुनै हिसाबले एउटा सिस्टममा नल्याई हुँदैन।
हुँदैन। या व्यापार गर्न इच्छुक छ तर उहाँले चाहिँ क्षमताले भ्याइरहेको अवस्था छैन, थोरै पुँजीको आवश्यकता हुन्छ या लोनको आवश्यकता हुन्छ। यहाँबाट चाहिँ यो त व्यापारीहरूको छाता सङ्गठन त हो नि, होइन?
हो।
उहाँहरूलाई चाहिँ समस्या परेको बेला या उहाँहरूलाई चाहिँ सपोर्टिङको बेला चाहिँ यहाँबाट चाहिँ के सहयोग हुन्छ?
उहाँका अब हेर्नुहोस्, त्यो स्किलहरू छ भने सानोतिनो लघु उद्यमहरूको, नयाँ स्टार्टअपहरूको तपाईँको सरकारले 25 लाख रुपियाँसम्मको ऊ दिने, त्यो पहिलेको सरकारले पनि ल्याएको थियो, अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिएको छ। तपाईँ कुनै नयाँ आइडिया, कुनै नयाँ भिजनहरू छ भने त त्यसमा त सरकारले दिएकै छ। कृषिहरूमा पनि न्यूनतम 2-3 पर्सेन्टमा, 4 पर्सेन्टमा लोनको व्यवस्था सरकारले गरेकै छ। अब तालिम सालिमका कुराहरू छ तपाईँको, गरेकै छ। सानोतिनो चियापत्ती उद्योगहरू भइसक्यो, यो मसला उद्योगहरू भइसक्यो, यो पास्ता तास्ता सानो जो कि तपाईँको 10-20 लाख लघु उद्यमहरू 10, 20, 25, 50 लाखमा तपाईँले गर्न
लघु उद्यम। सकिने।
जसको पुँजी लाग्छ, त्यसमा त तपाईँका मान्नुहोस् न, लागत तपाईँको 50 लाख रुपियाँ छ भने तपाईँका 25 लाख रुपियाँ, 12-25% पनि आफ्नो पैसा छ भने बाँकी त बैङ्कले दिइरहेछ। लघु उद्यमहरूलाई तपाईँको या मध्यम स्तरको उद्योगहरूलाई पनि सरकारले फेसिलिटिज नदिएको होइन, फेसिलिटिज दिएको छ। तपाईँको कतिलाई जानकारी पनि नहुन सक्छ। तपाईँलाई नै मान्नुहोस्, कुनै 1 करोडको प्रोजेक्ट छ भने 20-25 लाख रुपियाँ तपाईँका छ भने तपाईँ गर्न सक्नुहुन्छ। बाँकी पैसा ब्याङ्कले तपाईँको मेसिनहरूमा पनि, रनिङ क्यापिटलको लागि पनि, र मेटेरियल्सलाई पनि तपाईँको दिइरहेछ ब्याङ्कहरूले। र यो सँगसँगै अब यहाँ हेर्नुहोस्, अस्ति हामीले यो औद्योगिक क्षेत्र, चाहे त्यो कृषि औद्योगिक क्षेत्र भनौँ या इन जेनरल, अस्ति हामी र मेयर साहब, अर्को एकजना किशोर प्रधानजी हुनुहुन्छ, यो सप्तऋषि अगाडिको जुन हिम पाइप छ नि, त्यसको ओनर, उहाँ नेपाल उद्योग वाणिज्य सङ्घको पूर्व उपाध्यक्ष पनि हो। 90 बिघा जति त्यहाँ जमिन छ। 90 बिघा जमिन छ अहिले। त्यसमा पनि औद्योगिक क्षेत्रको लागि हामी एक दुईपल्ट त्यहाँ गयौँ, त्यहाँ कुराकानी हामी बढाएको छौँ। त्यसमा केन्द्र सरकारको, प्रदेश सरकारको अलिकता विशेष त्यहाँ उ भइदियो भने त्यसमा हामी हाम्रा सांसदज्यूहरूलाई पनि, प्रदेश सांसदलाई पनि कुरा अगाडि बढायो भने त्यहाँ मान्नुहोस् सानो ठुलो गरेर 100वटा पनि त्यहाँ इन्डस्ट्री खोलिदियो भने 1-2 हजारले त्यहाँ जागिर पाउन सक्छ। त यसमा के छ, हामीले कोअर्डिनेसन गरिदिने हो सर, स्थानीय सरकारसँग, प्रदेश सरकारको या केन्द्र सरकार। त्यसको लागि हामीले अब हाम्रा यस सांसदज्यूहरू, केन्द्रका प्रदेशका सांसदज्यूहरूलाई पनि निकै चाँडै नै बैठक बोलाएर, हिजो अस्ति पनि यसबारेमा मेयर साहबसँग कुरा भएको थियो, यसलाई कसरी बढाउने। र जस्तो कि अहिले हेर्नुहोस्, हाम्रो गाउँघरमा, हाम्रै लाहानमा पनि अहिले पनि तपाईँको यो तराजुमा तपाईँको ढुङ्गा इँटाहरू राखेर उ गरि नै राखेको हुन्छ, अहिले पनि छ। यसपालि सिडिओ साहबलाई त्यतातिर पनि अलिकता अब हामीले अलिक नयाँ अलिक पनि गर्नु पर्यो भनेर सायद आउने दिनमा त्यो एकचोटि हामीले माछा मासु पसलवालाई बोलाएर भन्यौँ पनि, तपाईँहरू जति सक्दो चाँडो यो इँटा ढुङ्गाहरू हटाउनुहोस्। अब त्यो कति हो होइन,
कम दिने या त्यसको लोगो नै तपाईँ किन्नु हुँदैन।
हो। हामीले सचेत गराइसकेको छौँ बोलाएर सबैलाई र सायद हामी अब फिल्डमा पनि हुन्छ।
फिल्डमा जाने हुन्छ। यसपालिको चाहिँ पछिल्लो समय पनि मेलाहरू लगाउनु भयो होइन? उद्योग व्यापारी मेला पनि तपाईँहरूले सिर्जना गर्नुभएको थियो। लाहानमा एउटा छुट्टै रूप ल्याउनु भएको थियो, तरङ्गै ल्याउनु भएको थियो। व्यापारीहरूको सबैले चाहिँ आफ्नो व्यापारलाई चाहिँ निखारता ल्याउनको लागि, प्रभावकारी बनाउनको लागि चाहिँ मेलामा आउनुभएको थियो।
हो।
यसपालिको अब नयाँ आउने दिनमा चाहिँ त्यो मेला योजना के छ, लगाउनुहुन्छ कि त्यसलाई विस्थापित गर्ने हो?
होइन, त्यो लगाउने हो अब।
त्योबाट व्यापारीहरूले फाइदा छ?
केही न केही हेर्नुहोस् सर, सबै वर्गलाई फाइदा छ।
व्यवसायको हिसाबले पनि व्यवसायीहरूलाई पनि एउटा आम नागरिकलाई पनि एउटा अहिलेको हेर्नुहोस् यो मानसिक तनाव सबलाई कुनै न कुनै हिसाबले हेर्नु सब थोर बहुत फ्रस्ट्रेटेड छ। कम्तीमा त्यो यो 8-10 दिनको त्यहाँ भइरहँदाखेरि एउटा रिल्याक्स पनि अलिकता माइन्ड पनि अलिकता हुन्छ। यो हेर्नुहोस् आज एउटा लाइफको पार्ट हो। हेर्नुहोस् त्यो इन्टरटेनका चिजहरू पनि त्यहाँ इन्टरनेटका चिज पनि मात्रै हुँदैन, फेरि व्यावसायिक चिज वस्तुहरू पनि हुन्छ। यसलाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन, यो पोजिटिभ नै हो। र यो चैतमा लगाउने भनेको समय पनि सर्ट थियो। फेरि विकासजीले चैत महिनामा लगाउँदाखेरि हेर्नुभयो ओपनिङ डेमै पानी सानी परेर सब लताली हुरी बतासले गरेको थियो। त्यो कुरालाई ध्यानमा राखेर पनि म त माघको लास्टमा मैले ह्यान्डओभर लिएको हो। अब फागुन र चैत समय पनि सर्ट थियो, त्यसले गर्दा र हावाहुरी पानी अघिल्लो महोत्सवबाट पाठ सिक्दै त्यो वर्षाको हावाहुरीले गर्दा पनि सायद हामी अब हेर्नुहोस् यो दसैँ र छठको बिचमा या हुनसक्छ यो कार्तिक मङ्सिर या पुस पनि जाला गर्छौँ। यसपालि पुसभन्दा यतै हुन्छ त्यो सोच अहिले इन्फर्मल हामी साथीहरूको बिचमा पनि र हाम्रो नगरपालिकाको पनि यो वर्ष यो स्वर्ण जयन्ती वर्ष हो। नगरपालिका हाम्रो लाहान नगरपालिकाको यो स्वर्ण 50औं वर्ष हो सायद यो स्वर्ण जयन्ती। यसमा पनि मेयर साहबसँग कुराकानी भएको थियो। हामी पनि बोर्डका साथीहरू पोजिटिभ नै छौँ। सायद 10-15 दिनमा यो कुन महिना हो, असार होइन, साउनमा सायद हामी सायद एनाउन्समेन्ट पनि भयो भने सायद सब भावना रहन्छ, गरिदिन्छौँ महोत्सवको।
ग्रामीण भेगतिर या पहाडी बेल्टतिर, यो हुन त सबैतिर हुन्छ, यो ग्रामीण भेगतिर उत्पादन भएका मदिरा, खुल्ला मदिराहरू चाहिँ बजारमा आएर छत्ताछुल्ल या जताततै पर्याप्त मात्रामा पाइन्छ। यतातिर यहाँहरूको पहल के छ? उहाँहरूलाई नियन्त्रण गर्न सकिन्छ या उहाँहरूलाई चाहिँ बेच्न पाउने अधिकार दिनुभएको छ?
छैन, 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 त्यस्तो अधिकार उहाँलाई कसैले दिएको छैन।
अनि बिक्दैछ जताततै खुल्लै आम चाहिँ
हामीले पनि दिने कुरा आइरहेछ इलिगल रूपमा, त्यो हाम्रो पनि नलेजमा त्यो कुराहरू छन् तपाईँको।
कि तपाईँहरूकै सेटिङमा, प्रहरीको सेटिङमा हुँदैछ, नगरपालिकाको सेटिङमा?
होइन, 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 त्यस्तो पनि केही हुन्छ तपाईँको, त्यो हुँदैन। त्यो कुराहरू आइरहेको छ, त्यसमा पनि हामीले हाम्रो ध्यान त्यतातिर पनि हामी पुर्याउँछौँ। यो खास गरेर फेरि यो लाहानमा मलाई लाग्दैन पनि यो बन्छ होला सायद। यो आउने भनेको खास गरेर यो जिरो माइल यो जलजले साइडतिरबाट सायद अलिकता बसमा 5 लिटर 10 लिटरको गिलनमा गरेर सायद यो आउँछन्। यसलाई हामीले त्यतातिर पनि हामी उ गर्छौँ, तपाईँहरू हेर्नुहुन्छ। हामी त्यो भट्टीसट्टीहरूमा त्यस्ता उहरू छ भने हामी त्यहाँ पनि हामी गर्छौँ अनुगमन, ध्यान पुर्याउँछौँ।
यिनै समसामयिक विषयलाई लिएर व्यापारीहरूको जीवन स्तर र व्यापारीहरूको पीडा र उहाँहरूलाई उकास्नुपर्ने जिम्मेवारी र उहाँहरूले पाएको जिम्मेवारीलाई कसरी वहन गर्दै हुनुहुन्छ। उहाँ निर्वाचित भए लगत्तै पदभार ग्रहण गर्नुभयो र व्यापारीहरू यति बेला निकै मारमा छन् र एक हिसाबले खुल्ला बोर्डर र नेपाली बजारमा चाहिँ व्यापारीहरू खास गरेर लाहानमा घट्दो क्रम या पलायन हुने अवस्था पछिल्लो समय देखियो र बजार हाइवे केन्द्रित होटलहरू चाहिँ चाँडै बन्द हुने या गाईघाट, विराटनगर या काठमाडौँ जाने लामो दूरीका सवारीहरूमा चाहिँ यात्रा गर्नुपर्ने यात्रुहरूलाई चाहिँ असहज हुने, लाहानमा अड्किनै नसकिने वातावरण जुन सिर्जना भएको थियो, यो विषयमा र खास गरेर अर्को पाटो वैधानिक रूपमा यहाँ दर्तै बिनाको चाहिँ धेरै शैक्षिक संस्था या स्वास्थ्य संस्था, पोलिक्लिनिक या अस्पतालहरू सञ्चालनमा छ, उहाँहरूको आँखा कहाँसम्म पुग्दैछ, यिनै समसामयिक विषयलाई चाहिँ लिएर आजको चाहिँ राष्ट्रिय सरोकारमा उहाँसँग हामीले बहस गरेका थियौँ। भन्दै आजको राष्ट्रिय सरोकार कार्यक्रमबाट क्यामेरामा आशिष शाहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। नमस्कार।